दाङ आएर घुम्ने योजना त छ, तर कहाँ घुम्ने जानकारी छैन भने हामीले दिएको जानकारीले तपाईलाई सहज बनाउन सक्छ। दाङ जिल्ला एसियाकै ठूलो उपत्यका भएको जिल्ला हो। यहाँ एकै दिनमा पनि धेरै पर्यटकीय स्थलहरू घुम्न सकिन्छ। काठमाडौँदेखि करिब 425 किलोमिटर पश्चिममा रहेको दाङमा विश्वकै अग्लो त्रिशूलदेखि लिएर थारू समुदायको संस्कृतिबारे बुझ्न सकिन्छ। सबैभन्दा पहिले हजुर दाङ आएपछि दाङ जिल्लाको राजधानी घोराही घुम्नुहोस्। यसभित्र रहेको सुन्दर गोल पार्क अनि फुलहरूले सजिएको रोड निकै नै सुन्दर रहेको छ। राप्ती अञ्चलको रुकुम, रोल्पा, सल्यान र प्युठान जिल्लाको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको घोराही बजार घुमिसकेपछि यहाँदेखि करिब 9 किलोमिटरको दूरीमा दक्षिणतर्फ बबई नदीको किनार धारापानीमा रहेको विश्वको अग्लो त्रिशूल भएको पाण्डेश्वर महादेवको मन्दिर जान सक्नुहुन्छ। यो मन्दिर दाङ उपत्यकामा घुम्दा छुटाउन नहुने पर्यटकीय स्थल हो। पर्यटकीय एवं धार्मिक क्षेत्र धारापानी धाममा रहेको विश्वकै अग्लो त्रिशूल 55.5 फिट उचाइ र 44 इन्च गोलाइ रहेको त्रिशूलले यहाँको थप पर्यटकको आकर्षण बढेको छ। यो त्रिशूल 7,718 किलोग्राम फलाम, 360 किलोग्राम तामा, 10 किलोग्राम काँस र 30 किलोग्राम पितलले बनाइएको छ। ऐतिहासिक तथा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिने धारापानीमा देशका विभिन्न जिल्लाहरूबाट र भारतबाट पर्यटक आउने गरेको पाइन्छ। दाङको अर्को सुन्दर सहर तुलसीपुर पनि घुम्नका लागि निकै राम्रो रहेको छ। एकै दिनमा घुमेर आनन्द लिन सकिने धेरै ठाउँहरू रहेका छन्। विशेष गरेर तुलसीपुर आउने पर्यटकहरूले राप्ती शान्ति उद्यान अर्थात् गणेश पार्क घुम्न सकिन्छ। गणेश पार्क पर्यटकीय क्षेत्र राप्ती शान्ति उद्यानमा वनस्पति उद्यान निर्माण गरिएसँगै घुमफिरका लागि अहिले धेरै मानिसहरू आउने गरेका छन्। यस पार्कमा घुमफिर गर्ने परिवारजनसँगको बसाई यादगार गराउन निकै उपयोगी मानिन्छ। यस पार्कभित्र रहेको चिडियाखाना, त्यसमा रहेको विभिन्न किसिमका जनावरहरूले यहाँको थप आकर्षक बढाएको छ। दाङ घोराहीमा रहेको प्राकृतिक दह बाह्रकुने दहको आफ्नै विशेषता रहेको छ। यस बाह्रकुने दहमा पनि आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढिरहेको छ। माघे संक्रान्तिको दिनमा ठूलो मेला लाग्ने यस बाह्रकुने दहलाई प्राकृतिक दहको रूपमा लिइन्छ। नेपालको पुरानो शैली र प्रविधिको प्रयोग गरेर ढुङ्गा, सुर्खी, काठबाट निर्माण भएको दाङ घोराहीको प्रसिद्ध धार्मिक स्थल अम्बिकेश्वरी मन्दिर घुम्नका लागि निकै नै आकर्षक रहेको छ। घोराही बजारदेखि उत्तर पूर्वमा करिब 3 किलोमिटरको दूरीमा यो मन्दिर अवस्थित रहेको छ। यहाँ पूजा अर्चना गर्ने, मनको आनन्द लिन जानेहरूको भिड लागिरहेको हुन्छ। दाङको अर्को सुन्दर सहर भालुबाङ पनि रहेको छ। यो सहर प्रदेश 5 को राजधानी पनि हो। छोटो समय घुम्न र यहाँको बारेमा जानकारी लिन निकै राम्रो रहेको छ। यहाँदेखि नजिकै रहेको अर्को लमही नगरपालिका पनि निकै सुन्दर रहेको छ। यस लमही नगरपालिका अन्तर्गत सुन्दर जखेरा ताल रहेको छ। पूर्व र पश्चिम वनजंगलको मनमोहक दृश्यले घेरिएको यो ताल अहिले पर्यटकलाई बोलाएर पर्खिएर बसेको जस्तो लाग्दछ। दाङको लमही बजारबाट 6 किलोमिटर पूर्व उत्तरमा रहेको यो ताल पुग्न सिरी गाउँ हुँदै उत्तरतर्फ करिब 3 किलोमिटर यात्रा तय गर्नुपर्छ। दाङमा रहेको कहिले आँखा नअगाउने दृश्य बङ्गलाचुली लेक, यो पनि दाङको पर्यटकीय क्षेत्रको रूपमा विकास हुन थालेको छ। घोराहीदेखि करिब 32 किलोमिटरको दूरीमा रहेको यो ठाउँ पुग्न कालोपत्रे सडक रहेको छ। दाङको पहाडको टुप्पोमा रहेको यो ठाउँ जाँदा पहाडी बाटो तय गर्नुपर्ने हुँदा बाटोमा पर्ने प्राकृतिक सुन्दरताले सबैको मन लोभ्याउँछ।